कृषिमा अग्रणी नगरको रूपमा विकास गर्ने नीति लिइनेछ। कृषि औजार तथा उपकरणमा साझेदारी, नवीन प्रविधि र यान्त्रिकरणको प्रयोगलाई प्रोत्साहन र उन्नत खेती प्रवर्धन गरिनेछ। कृषि योग्य क्षेत्र पहिचान गरी कृषि पकेट क्षेत्रको विकास, तोकिएका बालीमा उत्पादनमा आधारित अनुदान, कृषक सूचीकरण र अद्यावधिक गर्दै किसान परिचय पत्र वितरण गर्दै व्यवसायी किसानलाई प्रोत्साहित गर्दै लगिनेछ। कृषि उत्पादक र उपभोक्ताहरूलाई सहुलियत र सुविधा प्रदान गर्ने कृषि उपजको बजारीकरण गर्नुका साथै साटो बाटो लगायत विभिन्न स्थलमा हाट बजारको व्यवस्थापन गरी सडक आसपासको अनाधिकृत व्यापारलाई निरुत्साहित गरिनेछ। प्राङ्गारिक कृषि उत्पादनलाई प्रोत्साहन गर्ने तथा व्यवस्थापन र भण्डारण गर्ने, रैथाने बालीको बिउ प्रवर्धन तथा प्रमाणीकरण गर्नका लागि नेपाल कृषि अनुसन्धान परिषदसँग आवश्यक समन्वयको प्रक्रिया अगाडि बढाइने, चिस्यान केन्द्रको स्थापना र सञ्चालन, कृषि उत्पादन र उत्पादकत्वको आधारमा कृषकलाई प्रोत्साहन गर्ने, कृषि बिमालाई निरन्तरता दिई यस क्षेत्रको जोखिम व्यवस्थापन एवं न्यूनीकरण गर्ने जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषि क्षेत्रमा वन्यजन्तु, बाँदर, मृग, दुम्सी आदिले ठूलो असर पारेको हुँदा सो नियन्त्रण गर्न व्यवस्थापन गर्ने कानुन बनाउन नगरसभाबाट पारित गरी सङ्घीय तथा प्रदेश सरकार समक्ष पठाइनेछ। वन्यजन्तुबाट पुगेको हानि नोक्सानीको उचित क्षतिपूर्तिको व्यवस्था मिलाउन प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय गरिनेछ। पशु विकास, उन्नत पशुपालन, सबल र सक्षम किसान भन्ने सोच बमोजिम पशुजन्य उत्पादनमा नगरलाई आत्मनिर्भर बनाउनुको साथै आय आर्जनको स्रोतको रूपमा विकास गर्ने नीति लिइनेछ। पशुजन्य उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, पशुपन्छी पालक किसानहरूमा व्यावसायिकताको विकास गर्ने, स्थानीय पशुजन्य उत्पादनको प्रशोधन तथा बजार व्यवस्थापन गर्ने, गाई भैँसी पालनलाई प्रोत्साहन गरी स्रोत केन्द्र स्थापना गर्ने, पशु स्वास्थ्य सुधार र महामारी रोगहरूको नियन्त्रण जस्ता कार्यक्रम सञ्चालन गरिनेछ। एक वडा एक पशु सेवा प्राविधिक व्यवस्थापन गर्ने नीति अनुरूप एक वडा एक पशु सेवा स्वयंसेवकको व्यवस्था गरिनेछ। दुग्ध व्यवसायलाई व्यवसायीकरणतर्फ आकर्षण गर्नका लागि दुधको उत्पादनमा आधारित अनुदान अन्तर्गत किसानलाई अनुदान उपलब्ध गराउँदै आएको रकमलाई नगरपालिकाको तर्फबाट समेत थप गरी निरन्तरता दिइनेछ। किसानलाई उद्यमशीलतासँग जोडी नगरलाई मासुमा आत्मनिर्भर बनाउन बाख्रा पकेट क्षेत्रको विकास रूपमा गरिने PPR, lumpy skin रोग, खोरेत रोगका अतिरिक्त अन्य पशु रोगका लागि खोप व्यवस्थापन तथा महामारी व्यवस्थापनका कार्यक्रम सञ्चालन गरिने, उच्च उत्पादन दिने उन्नत नस्लका पशुहरूको नगरमा नै आपूर्ति व्यवस्था गर्न कृत्रिम तथा प्राकृतिक पशु नस्ल सुधार कार्यक्रम सञ्चालन गरिने, कुकुरको टोकाइबाट मानिसमा हुने रेबिज रोगको सङ्क्रमणलाई शून्य पार्न सामुदायिक तथा घरपालुवा कुकुरहरूलाई रेबिज विरुद्धको खोपको व्यवस्था र सामुदायिक कुकुरको बन्ध्याकरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। सिँचाइ उत्पादन र उत्पादकत्व वृद्धि, दिगो एवं भरपर्दो सिँचाइ भन्ने सोचलाई कार्यान्वयन गर्न सिँचाइका पूर्वाधार र सेवा मार्फत कृषि उत्पादनशीलतामा अभिवृद्धि गरिनेछ। कुलो सिँचाइ, लिफ्ट सिँचाइ, थोपा सिँचाइ, डिप बोरिङ सिँचाइ र पोखरी सिँचाइका कार्यक्रमहरू सञ्चालन गरी कृषि सिँचित क्षेत्र विस्तार गरिनेछ। दिशाजन्य फोहोरबाट निस्कने पानी प्रशोधन गरी सिँचाइमा प्रयोग गर्ने व्यवस्था मिलाइनेछ। सिँचाइलाई कृषि क्षेत्रको आधारशिलाको रूपमा विकास गर्न नेपाल सरकार र बागमती प्रदेश सरकारसँग समन्वय र साझेदारीमा सिँचाइ परियोजनाहरू सञ्चालन गरिनेछ। बहुउद्देशीय सिँचाइ दृश्यावलोकन, वन्यजन्तु समेतलाई सहयोग पुग्ने गरी रिचार्ज पोखरी निर्माण र प्रयोग गरिनेछ। पर्यटन मनोरञ्जन पर्यटकीय गन्तव्य भीमेश्वर बनाउनका लागि पर्यटन मार्फत स्थानीय विकास र समृद्धि हासिल गरिनेछ। गाउँ गाउँमा उत्पादन, सहरमा पर्यटन भन्ने नारालाई सार्थक बनाउन पर्यटन मैत्री पूर्वाधार विकास र सेवा विस्तार गरी पर्यटनलाई स्थानीय आय र रोजगारीको आधार स्तम्भको रूपमा विकास गरिनेछ। आर्थिक वर्ष 82/83 भीमेश्वर भ्रमण वर्षको रूपमा घोषणा गरी पर्यटन वर्षको रूपमा कार्यान्वयन गरिनेछ।
पूर्वाधार पर्यटनका लागि, पर्यटन जिउने आधारका लागि भन्ने मूल मर्मलाई आत्मसात गर्दै ओडाका पहिचानका आधारमा एक ओडा एक पर्यटन केन्द्र स्थापना गरिनेछ। खरीढुङ्गामा रहेको शिवपोखरीलाई विस्तार गरी शिवताल निर्माण गरिनेछ। दोलखा मञ्जुश्री पार्कमा पूर्वाधार विकास, मञ्जुश्री पार्कदेखि देउरालीसम्म पर्यटन मैत्री पदमार्गको निर्माण, भिनपा 6 मा विश्व बुद्ध शान्ति पार्क निर्माण कार्यको सुरुवात गरिनेछ। भीमेश्वर नगरपालिकामा भएका धार्मिक, सांस्कृतिक लगायत पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार गर्ने प्रकृतिका कार्यक्रम सञ्चालन र डकुमेन्ट्री तयार पारिनेछ। गन्तव्यदेखि गन्तव्यसम्म भीमेश्वरदेखि जनकपुर अयोध्यासम्म कार्यक्रम समेत सञ्चालन गरिनेछ। साथै सीतायन सर्किट निर्माणका लागि समन्वय र पहल गरिनेछ। पर्यटनतर्फ पर्यटन गुरु योजना तयारी, गन्तव्यदेखि गन्तव्य पर्यटन पूर्वाधारको विकास, क्षमता विकास, तालिम, पर्यटक मैत्री सूचना प्रणालीको विकास मार्फत भीमेश्वर नगरपालिकालाई देशको तेस्रो गन्तव्यको रूपमा विकास गरिनेछ। यस नीति कार्यान्वयन गर्ने स्थानीय सरकार सबलीकरण कार्यक्रमसँगको साझेदारीमा पर्यटन गुरु योजना तयार गरी कार्यान्वयनमा ल्याइनेछ। पर्यटन क्षेत्रमा योगदान दिने साहसिक खेलहरू सञ्चालन गरिनेछ। पर्यटकहरूका लागि केन्द्रित गरी दोलखा उद्योग वाणिज्य सङ्घको साझेदारीमा चरीकोट साडो बाटोमा कोसेली घरलाई थप व्यवस्थित गरिनेछ। पर्यटकका लागि सुरक्षित अनुभूति गराउन सहरी क्षेत्रभित्र एवं सीमा क्षेत्रमा सुरक्षा व्यवस्थालाई मध्यनजर गरी सीसीटीभी क्यामेरा जडानको कार्यलाई निरन्तरता दिइनेछ। सूचना केन्द्र मार्फत पर्यटकीय स्थलहरूको बारेमा सूचना प्रदान गर्ने कार्यको सुरुवात गरिएको छ। पर्यटन क्षेत्रको विकासका लागि भिनपा 5 पिपलबोट वैदेश्वर 7 मार्बु जोड्ने झोलुङ्गे पुल निर्माणको सम्भाव्यता अध्ययनको लागि बागमती प्रदेश सरकार र सङ्घीय सरकारसँग समन्वय गरिनेछ। थामी जातिको परम्परागत सामग्रीहरू सङ्कलन तथा व्यवस्थित गरी थामी सङ्ग्रहालय सञ्चालनमा ल्याइनेछ। एक वडा एक पर्यटकीय स्थल पहिचान भइसकेको सन्दर्भमा सोको प्रचार प्रसार र आवश्यक पूर्वाधारको विकास गरी गन्तव्य स्थलको रूपमा विकास गरिनेछ। उद्योग वाणिज्य, कृषि र पर्यटनमा आधारित उद्यम व्यापार भन्ने सोचलाई कार्यान्वयन गर्न उद्योग व्यवसाय मार्फत स्थानीय आर्थिक विकास र समृद्धिमा टेवा पुर्याउने नीति लिइनेछ। स्थानीय सिप प्राविधिक तथा स्थानीय उत्पादनमा आधारित उद्योगको विकास र विस्तार गरी उत्पादनशील नगर निर्माण गरिनेछ। औद्योगिक विकासका लागि वडा नम्बर 7 स्थित भुलभुलेमा रहेको औद्योगिक ग्राममा यसै आर्थिक वर्षबाट निजी क्षेत्रसँगको साझेदारीमा उद्योगहरू स्थापना गराई सञ्चालन गरिनेछ। स्थानीय सामग्रीको प्रयोग गरौँ, नगरलाई समुन्नत बनाऊ भन्ने नाराका साथ स्थानीय तहमा प्रयोग गरिने सामानहरूलाई स्थानीय उत्पादनलाई प्राथमिकता दिइनेछ। काठ, बाँस, माटो, अल्लो, अलैँची जस्ता प्रकृतिका स्रोतमा आधारित उद्योग व्यवसायको प्रवर्धन, औद्योगिक ग्राममा उद्योगहरूको स्थापना, लघु र साना उद्यमलाई प्राथमिकता दिइनेछ। सङ्घीय र बागमती प्रदेश सरकारसँगको सहकार्यमा भीमेश्वर नगरपालिकाबाट निर्माण गरिएको औद्योगिक ग्राममा किवी प्रशोधन केन्द्रको स्थापना गरी समन्वय गरिनेछ। स्टार्टअप कार्यक्रम अन्तर्गत लघु, साना एवं मझौला उद्योगहरूको स्थापना र विकास गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। युवा उद्यमी कार्यक्रम अन्तर्गत यस्तो उद्यम 40 वर्षसम्मका युवाले 10 लाखभन्दा बढी लगानी गरी उत्पादनमा आधारित उद्यम 1 वर्षभन्दा बढी समय नियमित सञ्चालन गरेमा लागत मूल्याङ्कनको आधारमा बढीमा 10 लाखको 25% नगद अनुदान उपलब्ध गराइनेछ। नेपाल उद्यमी सङ्घ उद्यमी र नगरपालिका बीच सुरुमै सम्झौता गरी अनुदानको ग्यारेन्टी गर्ने, तर अनुदान भने 1 वर्षपछि मात्र उपलब्ध गराउने र उद्योग स्थापना तथा बन्द गर्नु अगाडि नगरपालिकाबाट स्थापना गरिएको व्यवसाय प्रवर्धन केन्द्र मार्फत परामर्शको व्यवस्था मिलाइनेछ। निजी उद्यमी, सामुदायिक संस्था, स्थानीय सरकार र प्रदेश सरकार समेतको लागत साझेदारीमा स्थानीय सघन स्रोतमा आधारित निजी व्यवस्थापन उद्यम विकास गरिनेछ। भीमेश्वर नगर क्षेत्रभित्र प्रयोग हुने फर्निचर शैक्षिक संस्थाहरूमा समेत यसै क्षेत्रका उत्पादन खरिद गर्ने व्यवस्था मिलाइनेछ। म्याग्नेसाइट र फिल्म सिटी नगर गौरवको योजनाको रूपमा अगाडि बढाउन पहल गरिनेछ। स्थानीय घरेलु मदिराको उत्पादन, गुणस्तर नियन्त्रण र बिक्री वितरणका लागि नीतिगत व्यवस्था गरी कार्यान्वयनमा ल्याइनेछ। भूमि व्यवस्था, सहकारी तथा वित्तीय व्यवस्थापन। भूमिको उत्पादनशील उपयोग र प्रभावकारी वित्त परिचालन भन्ने सोचका साथ भूमिको समुचित प्रयोग, उपयोग तथा वित्तीय सेवामा नागरिकको पहुँच वृद्धि गर्ने नीति लिइनेछ। भूमिको उपयोग र उत्पादकत्व वृद्धि गर्ने, सार्वजनिक जग्गाको लागत तयार गरी संरक्षण गर्ने, भू उपयोग योजनाको परिपालना गर्ने, वित्तीय सेवा तथा लगानीमा वृद्धि गर्ने, सहकारी क्षेत्रलाई थप विश्वसनीय, भरपर्दो र पहुँचयोग्य संस्थाको रूपमा विकास गर्न सम्बन्धित कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारी क्षेत्रको बहुआयामिक योगदानलाई उच्च कदर गर्दै सहकारी तथा सहकारी सञ्चालकसँगको साझेदारीमा नगरवासीको आय वृद्धि गर्नका लागि सार्वजनिक सहकारी समुदाय साझेदारिता विकासका लागि सहकारी सङ्घको समन्वय, सिप विकास र आय आर्जनको कार्यक्रमलाई निरन्तरता दिइनेछ। सहकारीहरूको संस्थागत विकास, सुशासन र सदस्यप्रतिको जवाफदेहितामा जिम्मेवार बनाउन सहकारीको पदाधिकारी र कर्मचारीको क्षमता विकास र अनुगमनलाई प्रभावकारी बनाइनेछ। सबै सहकारी संस्थाहरूलाई कोपमिसमा आबद्ध गराइनेछ। आवश्यकताको आधारमा सहकारीको एकीकरण र खारेजीलाई प्राथमिकता साथ अगाडि बढाइनेछ। सहकारीहरूको अवस्था यकिन गर्न र सहकारी क्षेत्रमा देखिएका समस्याहरू पहिचान गर्नका लागि वडा तह तथा पालिका तहमा सहकारीहरूबीच अन्तर्क्रिया कार्यक्रमलाई निरन्तरता दिइनेछ। श्रम, रोजगार तथा गरिबी निवारण। श्रम शक्ति, पुँजी र प्रविधिको परिचालन, रोजगारी प्रवर्धन तथा गरिबी निवारण भन्ने सोचका साथ नगरलाई पूर्ण रोजगारयुक्त नगर बनाउने नीति लिइनेछ। एक घर एक रोजगारको सुनिश्चितता हुने गरी नगरमा रोजगारीका अवसरहरू सिर्जना हुने कार्यक्रम सञ्चालन गरिनेछ। सिप विकास, रोजगार प्रवर्धनका कार्यक्रम तय गर्दा अवसरहरूमा सबैको समावेशी पहुँचलाई महत्त्वपूर्ण आधार बनाइनेछ। अनौपचारिक क्षेत्रमा कार्यरत रोजगारी गरिरहेका श्रमिकहरूको लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गराउनका लागि आवश्यक व्यवस्था मिलाइनेछ। भीमेश्वर नगरपालिका क्षेत्रभित्रका मजदुरहरूका लागि श्रम डेस्कको व्यवस्थापन गरी मजदुरहरूको सूचीकृत गरिने कार्य सूचीकृत गरिनेछ। एक घर एक महिला रोजगार समृद्ध भीमेश्वरको आधार भन्ने नारालाई साकार पार्नका लागि महिला उद्यमी तयार गर्न भीमेश्वर महिला आत्मनिर्भर कार्यक्रमलाई निरन्तरता दिइनेछ। सङ्घीय सरकारबाट प्राप्त हुने विपन्न आय आर्जन कार्यक्रम तर्फको बजेट समेतलाई महिला आत्मनिर्भर कार्यक्रमसँग आबद्ध गराउँदै लगिनेछ। स्थानीय उद्यम विकासका लागि सिप विकास, क्षमता विकास, तालिम, प्रविधि सहयोग, औद्योगिक पूर्वाधार र बजारीकरणमा सहयोग गरी औद्योगिक वातावरण कायम गरिनेछ। लघु उद्यम विकास कार्यक्रम मार्फत व्यवसाय सुरु गर्नका लागि आवश्यक सिप र प्रविधिको सहयोग हुने प्रकृतिका क्रियाकलापहरू सञ्चालन गरिनेछन्। प्रधानमन्त्री रोजगार कार्यक्रम र सहरी शासकीय क्षमता विकास कार्यक्रम मार्फत रोजगारी सिर्जना गर्ने कार्यलाई निरन्तरता दिइनेछ। सामाजिक विकास। नागरिकको खुसीसँग जोडिएको सामाजिक क्षेत्रको विकासको आवश्यकतालाई प्राथमिकता दिँदै यस क्षेत्र अन्तर्गतका उपक्षेत्रहरूमा बजेट विनियोजन गरी कार्यक्रमहरू समेत तर्जुमा गरिनेछ। शिक्षा। सक्षम नागरिक भन्ने सोचका आधारमा पहुँचयोग्य, गुणस्तरीय, आयमूलक र प्राविधिक तथा व्यवहारिक विद्यालय शिक्षाको माध्यमबाट मानव स्रोत विकास गरी हिमाली क्षेत्रको शैक्षिक गन्तव्यको रूपमा विकास गर्ने नीति लिइनेछ। सामाजिक विकासको आधारशिलाको रूपमा रहेको शिक्षा क्षेत्रको गुणस्तर सुधारमा सर्वोपरि जोड दिने नीति लिइनेछ। बाल विकास केन्द्रका शिक्षक र विद्यालय सहायक कर्मचारीलाई प्रोत्साहन गरिनेछ। शिक्षकहरूको क्षमता विकास कार्यक्रम र विद्यार्थीहरूका लागि अतिरिक्त क्रियाकलाप सञ्चालन गरिनेछ।
भीमेश्वरको शैक्षिक अवस्था रूपान्तरणका लागि भीमेश्वर शैक्षिक पुनर्संरचना अधिकार सम्पन्न कार्यदल बनाई सोको सिफारिस अनुसार शैक्षिक क्षेत्रको पुनर्संरचना गर्ने, शैक्षिक गुणस्तर सुधार्न कार्यमूलक अनुसन्धानको लागि नगरपालिका क्षेत्रभित्र उच्च शिक्षा अध्ययन गरिरहेका विद्यार्थीहरूका लागि फेलोसिपको व्यवस्था गर्ने, शैक्षिक गुणस्तर तथा नतिजा सुधारका लागि तत्काल विद्यालयको शैक्षिक अवस्थाको स्वमूल्याङ्कन गरी सुधार योजना बनाउने, यस कार्यमा नगरपालिकाले सहजीकरण गर्ने र नियमित अनुगमन गरिनेछ। छनौट गरिएका विद्यालयमा विद्यार्थीको क्षमता विकास गर्नका लागि एकीकृत क्षमता विकास कार्यक्रम सञ्चालन गरिनेछ। दलित एवं अति सीमान्तकृत वर्गका विद्यार्थीहरूका लागि भीमेश्वर नगरपालिका क्षेत्रभित्र नै प्राविधिक डिप्लोमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि छात्रवृत्ति उपलब्ध गराइनेछ। विद्यालयहरूमा स्काउटका कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्वास्थ्य तथा पोषण। स्वस्थ भीमेश्वरवासी उत्कृष्ट स्वास्थ्य सुविधा भन्ने सोचका साथ स्वास्थ्य सेवामा पहुँच वृद्धि गरी गुणस्तरीय स्वास्थ्य सेवा विस्तार गर्ने नीति लिइनेछ। आमा सुरक्षा कार्यक्रम सञ्चालन गरिनेछ। संस्थागत सुत्केरी हुने र समयमा नै जन्म दर्ता गराउने आमालाई प्रोत्साहन स्वरूप सुत्केरी भत्ता प्रदान गर्ने, स्वास्थ्य संस्थासम्म पुग्न नसक्ने ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण कार्यक्रम मार्फत सेवा उपलब्ध गराउने, स्वास्थ्य चौकी नभएका वा स्वास्थ्य चौकीले समेट्न नसकेका नगरका क्षेत्रहरूमा सहरी स्वास्थ्य केन्द्र मार्फत स्वास्थ्य सेवा प्रवाह गराउने, विपन्न तथा गरिब नगरवासीका लागि स्वास्थ्य उपचारमा आर्थिक सहयोग उपलब्ध गराउने, स्वास्थ्य संस्थाहरूको भौतिक पूर्वाधार निर्माण र सुधार गर्ने, स्वास्थ्य चौकीहरूमा आवश्यक स्वास्थ्य सामग्रीहरू र औषधिको व्यवस्था गरिनेछ। मोतीबिन्दुको अपरेसन गर्ने भीमेश्वर नगरपालिकामा स्थायी बसोबास गर्ने नगरवासीलाई अपरेसन शुल्कमा लाग्ने रकमको 25% आर्थिक सहयोग गर्ने र पशुपति चौलागाई स्मृति अस्पतालमा मृगौला डायलिसिस गर्ने विपन्न बिरामीलाई आर्थिक सहयोग गर्ने व्यवस्था गरिनेछ। स्वास्थ्य बीमा कार्यक्रमलाई थप प्रभावकारी बनाउन आवश्यक समन्वय गरिनेछ। नेपालमा दिन प्रतिदिन द्रुत गतिमा देखिएको नसर्ने रोगको समस्या पहिचान गरी न्यूनीकरण गर्न कार्यक्रम अगाडि बढाइनेछ। स्वच्छ खानेपानी र सफा भीमेश्वर भन्ने सोचका आधारमा सबै नगरवासीलाई पर्याप्त पहुँचयोग्य र सुरक्षित खानेपानी तथा सरसफाई उपलब्ध गराउने नीति लिइनेछ। सहरी क्षेत्र र ग्रामीण क्षेत्रमा खानेपानीको सुविधा विस्तार गर्दै लगिनेछ। चरीकोटमा देखिएको खानेपानी समस्या समाधानका लागि चरीकोट खानेपानी तथा सरसफाई उपभोक्ता समिति र चरीकोट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाबीच एकीकरण गरी एकीकृत समिति गठन मार्फत समिति मार्फत आवश्यक पहल गरिनेछ। सफा भीमेश्वर अभियान अन्तर्गत निर्माण गरिएको सरसफाई केन्द्रलाई सरसफाई ज्ञान केन्द्रको रूपमा विकास गरिँदै लगिनेछ। सहरी फोहोरलाई स्रोतमा नै कुहिने र नकुहिने फोहोर छुट्याई सरसफाई केन्द्रबाट फोहोर मैलाको वर्गीकरण, प्रशोधन र प्राङ्गारिक मल उत्पादन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। हाम्रो अभिभारा एक घर एक धारा भन्ने मान्यता बमोजिम पिउन योग्य पानीको सहज पहुँच सबै नगरवासीलाई पुर्याई पूर्ण सरसफाईको कार्यक्रमलाई अगाडि बढाइनेछ। महत्त्वपूर्ण सार्वजनिक स्थलहरूमा लैङ्गिक तथा अपाङ्गता मैत्री शौचालय निर्माण कार्यलाई अगाडि बढाइनेछ। टोल विकास संस्थाहरूसँगको सहकार्यमा टोल विकास संस्थाहरूको क्षमता विकास र सरसफाई आय आर्जन र विकास निर्माणमा आवश्यक सहकार्य गरिनेछ। कला, संस्कृति, साहित्य, सङ्गीतको प्रवर्धन गर्ने नीति लिइनेछ। स्थानीय भाषा, कला र साहित्यबारे अनुसन्धान गरी अभिलेखीकरण गरिनेछ। सम्पदा र धार्मिक स्थल आदि सांस्कृतिक धरोहरहरूको संरक्षण गरिनेछ। आदिवासी जनजाति र दलित समुदायहरूको परम्परागत सिप कलाको संरक्षण र सम्वर्धन गरिनेछ। वडा नम्बर 6 मा निर्माणाधीन बहुसांस्कृतिक सङ्ग्रहालय निर्माणलाई पूर्णता दिइनेछ। विभिन्न धर्म समुदायका लागि उपयुक्त स्थलमा मृत्यु संस्कार स्थलको प्रबन्ध गरिनेछ। स्थानीय मठ, मन्दिर, गुम्बा, मण्डली, चाडपर्व र जात्राको जगेर्ना तथा सम्वर्धन गरिनेछ। जिरी नगरपालिका, ललितपुर महानगरपालिका र जनकपुर धाम उपमहानगरपालिकासँगको सांस्कृतिक भगिनी सम्बन्धलाई सुमधुर बनाई सांस्कृतिक आदान प्रदानलाई निरन्तरता दिइनेछ।
सांस्कृतिक ऐन अन्तर्गत गठन भएका भानु विद्यापति साहित्यिक प्रतिष्ठानसँगको सहकार्यलाई निरन्तरता दिइनेछ। नेपालकै गौरवपूर्ण इतिहास बोकेको भीमेश्वर नगरभित्रको दोलखा सहर र यस नगरका विभिन्न वडाहरूमा रहेका धार्मिक, सांस्कृतिक, साहित्यिक तथा सामाजिक सम्पदाहरूको संरक्षण, सम्वर्धन र संस्थागत विकासका लागि छुट्टै संस्थागत संरचनाबाट कार्य गर्ने उद्देश्य राखी नगर कार्यपालिका मातहत कानुन त स्थापना गरिएको भीमेश्वर सांस्कृतिक प्रतिष्ठानको संस्थागत विकास, व्यवस्थापकीय क्षमता र सृजनात्मक दक्षता अभिवृद्धिका लागि नगरको ठोस योजना र प्रतिष्ठानको स्पष्ट कार्ययोजना बनाई परिचालन गरिनेछ। भीमेश्वर नगरको अग्रसरतामा जिल्लाका स्थानीय तहहरूको साथै सांस्कृतिक सहकार्यको सम्बन्ध रहेका अन्य स्थानीय तहसँग समग्र सांस्कृतिक साहित्यिक गतिविधिमा संयोजन गर्नका लागि भीमेश्वर प्रतिष्ठानलाई दोलखा सांस्कृतिक प्रतिष्ठानमा नाम संशोधन गरेर फराकिलो दायरा र पहिचान बन्ने गरी क्षमता विकास गरिनेछ। पुरातात्विक स्थानहरूमा पौराणिक अवस्था झल्कने संरचना बनाउन स्थानीय समुदाय, गुठी तथा परम्परागत संस्थाहरूसँग सहकार्य गरिनेछ। युवा खेलकुद तथा मनोरञ्जन समृद्ध भीमेश्वर युवाहरूको उत्पादनशील उपयोग भन्ने सोचका आधारमा युवाहरूको सृजनशील उपयोग गरी नगरपालिकाको विकास प्रक्रियामा परिचालन गर्ने नीति लिइनेछ। युवाहरूलाई उत्पादनशील कार्यमा परिचालन गर्ने र खेलकुदको प्रवर्धन गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूलाई उनीहरूले सिकेका ज्ञान र सिपलाई पुँजीको रूपमा लिई थप प्रोत्साहन गरिनेछ। राष्ट्रिय स्तरीय, प्रदेश स्तरीय, जिल्ला स्तरीय र नगर स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गरी जिल्ला गरी खेल प्रवर्धनमा जोड दिइनेछ। खेलकुद मार्फत पर्यटन प्रवर्धन गर्न भीमेश्वर गोल्ड कप खुल्ला प्रतियोगिता सञ्चालन गरिनेछ। नगरवासीहरूका लागि मनोरञ्जनको क्षेत्रलाई ध्यान दिँदै नगर क्षेत्रभित्र निर्माण भएका पार्कहरू एवं भ्यू टावरलाई व्यवस्थित गर्दै लगिनेछ। भीमेश्वर रङ्गशालालाई पूर्णता दिन पूर्वतर्फको प्याराफिट निर्माणलाई निरन्तरता दिइनेछ। बागमती प्रदेश सरकारको सहकार्यमा कभर्ड हलको थप पूर्वाधार तथा व्यवस्थापन गरी सञ्चालन गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण र अपाङ्गता, सामाजिक न्याय र समावेशी सहभागिता भन्ने सोचका साथ सबै वर्ग समुदायको समतामूलक विकास गरी अर्थपूर्ण सहभागिता सुनिश्चित गरिनेछ। लैङ्गिक समानता र सामाजिक समावेशीकरणको सवाललाई सबै क्षेत्रका नीति कार्यक्रममा मूल प्रवाहीकरण गर्दै लगिनेछ। लक्षित वर्गको सिप तथा क्षमता विकास, आय आर्जन र सहयोगका लागि कार्यक्रम सञ्चालन गरिनेछ। हिंसामा परेका महिला तथा बालबालिकाहरूका लागि सञ्चालनमा रहेको सुरक्षित आवास गृहलाई थप व्यवस्थित गरिनेछ। क वर्गका अपाङ्गता भएका व्यक्तिहरूका हेरालुलाई प्रदान गर्दै आएको मासिक रु 1000 1000, ग वर्गका अपाङ्गता भएका व्यक्तिहरूका लागि प्रदान गर्दै आएको मासिक रु 500 का दरले उपलब्ध गराउँदै सामाजिक सुरक्षा भत्तालाई निरन्तरता दिइनेछ। महिला हिंसा, मानव बेचबिखन विरुद्धको अभियान तथा कार्यक्रम, महिला आत्मनिर्भर कार्यक्रम आवश्यकता पहिचान गरी क्षमताका आधारमा पछाडि परेका वर्ग समुदाय आय आर्जन तथा जीविकोपार्जन कार्यक्रमलाई निरन्तरता दिइनेछ। सडक मानव रहित सहर बनाउनका लागि सडक मानवहरूको व्यवस्थापन र उपचार गर्ने मानव सेवा आश्रमहरूसँग आवश्यक समन्वय गरी व्यवस्थापन गरिनेछ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण, सहायक सामग्री सहयोग जस्ता ज्येष्ठ नागरिकसँग सम्बन्धित कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकहरूको अनुभव र सिकाइलाई आदान प्रदान गर्ने अभियान सञ्चालन गरिनेछ। बालबालिका यस नगरपालिकालाई बागमती प्रदेशकै पहिलो बालमैत्री नगर घोषणा गरिएको सन्दर्भमा यसको दिगोपनाका लागि रणनीति तथा लगानी योजना अनुरूप बाल विवाह न्यूनीकरण गर्ने, सिम्पानी पोखरीमा बालबालिका र युवालाई लक्षित गरी बालमैत्री पार्क र खुल्ला व्यायामशाला स्थापना गरिने, वडा नम्बर 2 को पाखालती र वडा नम्बर 5 को मिलघुम्ती र कमिनी चौरमा खुल्ला व्यायामशाला स्थापना गरिनेछ।
बाल श्रम निवारण गर्ने, बालबालिकाहरूका लागि पुस्तकालय सहितको बैठक कक्ष व्यवस्थापन, बाल पोषणयुक्त नगरपालिका घोषणा जस्ता कार्यक्रमहरू सञ्चालन गरी बालमैत्री स्थानीय शासनलाई दिगो बनाउँदै लगिनेछ। अभिभावक गुमाएका बालबालिकाहरूलाई प्रदान गरिँदै आएको आर्थिक सहायतालाई निरन्तरता दिइनेछ। गाउँ गाउँमा पुग्दा भविष्यलाई सोच्दा राज्य भूगोल मात्र नभई नागरिक पनि हुन् भन्ने शाश्वत सत्यलाई आत्मसात गर्दै खाली बस्तीलाई पुनः मानव बस्तीमा रूपान्तरण गर्न तेस्रो देखिको सन्तान भीमेश्वरको वरदान उज्यालो भविष्य योजनालाई निरन्तरता दिनुको साथै आमाको लागि पोषण सुविधाको लागि रु 10,000 र 2082 साल साउन 1 गतेदेखि जन्मिएका शिशुको भविष्य सुरक्षाको लागि रु 10,000 को उज्यालो भविष्य बैंक खाता सम्बन्धित शिशुको नाममा खोली भविष्य सुनिश्चित गरिनेछ। पञ्जीकरण तथा सामाजिक सुरक्षा, सुरक्षित जीवन उच्च सामाजिक सुरक्षा भन्ने मूल सोचलाई सार्थक बनाउन नागरिकको अभिलेख प्रणाली दुरुस्त गर्दै सामाजिक सुरक्षाको प्रत्याभूति प्रदान गर्ने नीति लिइनेछ। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्गता भएका व्यक्तिहरूलाई प्रदान गरिँदै आएको सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई थप प्रभावकारी बनाइनेछ। पञ्जीकरणलाई व्यवस्थित गर्न वडा स्तरमा व्यक्तिगत घटना शिविर सञ्चालन गरिनेछ। सामाजिक सुरक्षा भत्ता वडा केन्द्रहरूबाट बैंक मार्फत वितरण गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। सभाध्यक्ष महोदय, नगरसभा सदस्यज्यूहरू, पूर्वाधार विकास नगरवासीको सहजताका लागि सम्बन्धित पूर्वाधार विकास क्षेत्रलाई उचित महत्त्व दिँदै यस अन्तर्गतका उपक्षेत्रहरूमा कार्यक्रम तथा आयोजनाहरू सञ्चालन गरिनेछ। सडक, पुल तथा यातायात। नगर यातायात गुरु योजनाले निर्धारण गरेका प्राथमिकता तथा बृहत नगर योजना अनुरूप यातायातका पूर्वाधार र सेवाका कार्यक्रमहरू समयबद्ध रूपमा कार्यान्वयन गरिनेछ। गुणस्तरीय सडक, सुरक्षित यातायात भन्ने सोचलाई सार्थक गराउन दिगो सडक पूर्वाधार विस्तार गरी नगरवासीलाई भरपर्दो र सुरक्षित यातायातको पहुँच वृद्धि गर्ने नीति लिइनेछ। सडक पूर्वाधारको दिगोपनाको लागि नियमित आवधिक आकस्मिक मर्मत सम्भारलाई निरन्तरता दिइने, परिणाम तोकेर योजना तयारी गर्ने, पक्की नाला कजवे निर्माण, सडक सौन्दर्य, सडकको जग्गामा किताकाटको सुरुवात, किलोमिटर पोस्ट राख्ने जस्ता कार्यलाई निरन्तरता दिइनेछ। कृषकहरूको उत्पादनलाई बजारसम्म पुर्याउन ग्रामीण सडकहरूलाई बाह्रै महिना यातायात सञ्चालनमा ल्याइने, वातावरण मैत्री हरियाली सडक निर्माण गर्ने, सडक संरचना संरक्षणका लागि नाला निर्माण गर्ने, महत्त्वपूर्ण सडकहरूलाई कालोपत्रे तथा ढलान गर्ने, सडक निर्माण मापदण्ड कडाइका साथ लागू गर्ने जस्ता कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। नगरपालिका क्षेत्रभित्र रहेका मुख्य सडकको पुलको विस्तृत आयोजना प्रतिवेदन तयार गरी वडा कार्यालयसम्म जोड्ने सडकहरूलाई पक्की बनाउने, पुराना झोलुङ्गे पुलहरूको अवस्था विश्लेषण गरी निर्माण तथा मर्मत कार्यलाई निरन्तरता दिइनेछ। उत्तर दक्षिण राजमार्गको लागि तामाकोशी कोरिडोर, तामाकोशी नयाँ पुलदेखि नागदहसम्म सडक निर्माणको लागि विस्तृत परियोजना प्रतिवेदन तयार पारी निर्माण कार्य अगाडि बढाउन सरोकारवाला निकायहरूसँग आवश्यक समन्वय गरिनेछ। झोलुङ्गे पुल निर्माण कार्यलाई निरन्तरता दिइनेछ। सङ्घ र प्रदेश सरकारसँगको सहकार्यमा चरीकोट बस पार्कको पूर्वाधार निर्माण गरी सञ्चालन गरिनेछ। ठुला सडक आयोजनाहरूलाई आवश्यकताको आधारमा कालोपत्रे तथा ढलानलाई प्राथमिकता दिई निर्माणको लागि सरोकारवालासँग आवश्यक समन्वय गरिनेछ। दोलालघाट चर्णावती सुरुङ मार्गको सम्भाव्यता अध्ययन गर्ने नेपाल सरकारको निर्णयको स्वागत गर्दै दोलालघाट चर्णावती भिनपा 8 सेराबेसी कार्यान्वयनको लागि सरोकारवाला निकायहरूसँग आवश्यक समन्वय गरिनेछ। भवन आवास तथा बस्ती विकास। व्यवस्थित बस्ती सुरक्षित आवास भन्ने मूल सोचका आधारमा नगरपालिका भित्रका क्षेत्रभित्रका विकास र आवास निर्माणलाई सुरक्षित, व्यवस्थित र उत्थानशील बनाउने नीति लिइनेछ। नक्सा पास कार्यलाई थप सुदृढीकरण गरिनेछ। सहरी क्षेत्रमा सडक बत्ती व्यवस्था गर्ने, हरियाली प्रवर्धन गर्ने, नगरवासीहरूको सक्रियतामा सरसफाई, सहरी सौन्दर्य र स्वच्छ सहर अभियान सञ्चालन गरिनेछ।
नगरपालिकाको वडा कार्यालय भवनहरूको निर्माण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र निर्माण गरिने भवन तथा पूर्वाधारहरू महिला मैत्री, बाल मैत्री र अपाङ्ग मैत्री र वातावरण मैत्री बनाइनेछ। आफ्नै जग्गाभित्र निर्माण भएका तर नक्सा पास मापदण्डका कारण रोकिएका घरहरूको अभिलेखीकरण गर्न कार्यविधि बनाई कार्य अगाडि बढाइनेछ। बस्ती विकास तथा भवन निर्माण मापदण्ड तथा बस्ती विकास सम्बन्धी कानुन तर्जुमा र घर नक्साङ्कन प्रक्रियालाई निरन्तरता दिइनेछ। भवन निर्माणतर्फ सहरी विकास तथा भवन निर्माण विभागको सहकार्यमा विद्युतीय भवन निर्माण अनुमति प्रदान गर्ने प्रणालीलाई अद्यावधिक गरी अनुमति प्रदान गर्ने, सार्वजनिक भवनको निर्माण, मर्मत सम्भार र अभिलेख व्यवस्थापनलाई निरन्तरता दिइने र भिनपा 4मा रहेको एकीकृत बस्तीको जग्गा धनीहरूको लागि जग्गा धनी प्रमाण पूर्जा वितरण गरिनेछ। जलस्रोत, विद्युत तथा स्वच्छ ऊर्जाको उत्पादनशील उपयोग भन्ने सोच अनुसार सबै नगरवासीमा भरपर्दो विद्युत सेवाको पहुँच उपलब्ध गराउने नीति लिइनेछ। सौर्य ऊर्जाको सम्भाव्यता अध्ययन गरी लगानी मैत्री वातावरण निर्माण गरी लगानीकर्ताहरूलाई आकर्षण गरिनेछ। उज्यालो भीमेश्वर कार्यक्रम अन्तर्गत सोलर पार्कको अध्ययन र स्थापनाको लागि पहल गरिनेछ। विभिन्न साझेदार निकायहरूको सहकार्यमा वैकल्पिक ऊर्जाका कार्यक्रम सञ्चालन गरी प्रत्येक घर, बस्ती र सहरलाई उज्यालो बनाइनेछ। तामाकोशी तेस्रो जलविद्युत आयोजनाको निर्माण कार्यलाई समयमा नै सुरु गर्नका लागि सरोकारवाला निकायसँग समन्वय गरिनेछ। नगर क्षेत्रभित्र सञ्चालनमा आएका अन्य जलविद्युत आयोजनाहरूसँग समन्वय र सहकार्य गरिनेछ। जलवायु परिवर्तनबाट सिर्जित पारिस्थितिकी परिस्थितिलाई मध्यनजर गरी प्रदेश सरकारको लगानीमा जलवायु अनुकूलन कार्यक्रम सञ्चालन गरिनेछ। सूचना तथा सञ्चार प्रविधि। सबल लोकतान्त्रिक व्यवहार, सहज सूचना र सञ्चार भन्ने सोचका आधारमा डिजिटल प्रणाली सहित सूचना प्रविधिलाई सबै नगरवासीका लागि पहुँचयोग्य र सर्वसुलभ बनाउँदै लगिनेछ। नगरवासी र नगरपालिकाको दैनिक प्रशासनिक कार्यलाई प्रभावकारी बनाउन सूचना तथा सञ्चार प्रविधिको उपयोगलाई बढावा दिइनेछ। प्रविधिमा आधारित अनलाइन घटना दर्तालाई निरन्तरता, राजस्व अनलाइन भुक्तानी प्रणालीको स्थापना जस्ता प्रविधि मैत्री कार्यक्रमहरू सञ्चालन गरिनेछ। स्थानीय सञ्चार माध्यमहरूसँगको साझेदारी र सहकार्यलाई निरन्तरता दिइनेछ। विद्यालय तथा क्याम्पसमा साइबर अपराध न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापन। नगरवासीको जीवन संरक्षणसँग सम्बन्धित वन वातावरण तथा विपद व्यवस्थापन क्षेत्रको उपक्षेत्रहरूलाई विकासमा मूल प्रवाहीकरण गर्ने नीति लिइनेछ। वन भू संरक्षण तथा जैविक विविधता, स्वच्छ तथा दिगो सहरी पर्यावरण भन्ने मूल सोचका आधारमा विविध प्राकृतिक स्रोतहरूको दिगो व्यवस्थापन गरी प्राकृतिक सम्पदामा आधारित व्यवसायको विकास मार्फत स्थानीय विकास र समृद्धि हासिल गरिनेछ। दिगो विकास र नागरिकको जीवन पद्धतिसँग सम्बन्धित वन तथा वातावरणको संरक्षण गरिनेछ। सामुदायिक वन उपभोक्ता महासङ्घ र सामुदायिक वन उपभोक्ता समितिहरूसँगको सहकार्यमा वन पैदावारमा आधारित व्यवसायिक खेती तथा उद्यम सञ्चालन गरी आय आर्जन गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। डिभिजन वन कार्यालयसँगको सहकार्यमा स्थानीय काठको नगरभित्र नै प्रयोग गर्ने र वनमा आधारित उद्योग व्यवसाय प्रबन्ध मिलाइनेछ। जैविक विविधता कायम राख्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। जलवायु अनुकूलनमा सहयोग पुग्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। भीमेश्वर नगरपालिका वडा नम्बर 1 मा रहेको सुस्पा सामुदायिक वन क्षेत्रमा सुनाखरी उद्यानको रूपमा विकास गरिनेछ। दिगो वन व्यवस्थापनका लागि सामुदायिक वनको कार्ययोजना अद्यावधिक गरिनेछ। वन नदीजन्य पदार्थको उत्खनन गर्दा वातावरणीय अध्ययन प्रतिवेदनलाई आधार मानी नियमित अनुगमन गरिनेछ। भीमेश्वर नगरपालिका वडा नम्बर 3 र 6 मा रहेको खोर्थली सामुदायिक वनमा स्थानीय समुदाय सामुदायिक वन उपभोक्ता समितिको अगुवाईमा विभिन्न सरकारी तथा गैर सरकारी निकायको समन्वय र सहकार्यमा खुला चिडियाखानाको अवधारणालाई अगाडि बढाइनेछ। विपद जोखिम व्यवस्थापन तथा जलवायु परिवर्तन अनुकूलन सुरक्षित र उत्थानशील भीमेश्वर भन्ने सोचका आधारमा विपद व्यवस्थापनका लागि पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभको कार्यहरूलाई निरन्तरता दिइनेछ। साथै विपद व्यवस्थापन कोषको प्रभावकारी सञ्चालन, आफ्नो घरको आफै संरक्षण, जैविक विविधता संरक्षणका लागि संरक्षण कार्यको निरन्तरता, जलवायु जन्य जोखिमको प्रकोप न्यूनीकरणको लागि जलवायु अनुकूलन योजना तयारी र कार्यान्वयन, जलवायु परिवर्तन र वातावरण संरक्षण सम्बन्धी विद्यालय तथा समुदाय तहमा सचेतना कार्यक्रम गर्ने र वर्षा मापन कार्यक्रमका लागि नागरिक वैज्ञानिक परिचालन तथा पूर्व सूचना प्रणालीलाई निरन्तरता दिइनेछ। नगरपालिकाको बारुण यन्त्रलाई नगरपालिका क्षेत्रभित्र प्रभावकारी सञ्चालनको व्यवस्था गरिनेछ। खुल्ला क्षेत्र पहिचान भएका स्थानमा आवश्यक पूर्वाधार विकास गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। भीमेश्वर नगर उत्थानशील सहर अभियान सञ्चालन गरिनेछ। समुदायमा आधारित प्रतिकार्य टोली परिचालन मार्फत विपद व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। विपद व्यवस्थापनका लागि नगर आपतकालीन कार्य सञ्चालन केन्द्रबाट विपद व्यवस्थापनका कार्यलाई थप प्रभावकारी बनाइनेछ। विपद व्यवस्थापनका लागि सम्बन्धित साझेदार निकायहरूसँग समन्वय र सहकार्य गरिनेछ। नगरपालिकाले तयार गरेको जोखिम संवेदनशील भू उपयोग योजनालाई उपलब्ध स्रोत र साधन आवश्यकताको आधारमा क्रमशः कार्यान्वयन गर्दै लगिनेछ। जलवायु परिवर्तनका प्रतिकूल असरहरूलाई न्यूनीकरण गर्न जलवायु परिवर्तन अनुकूलन योजना बनाई पारिस्थितिकीय प्रणालीहरू संरक्षण गर्दै जीविकोपार्जन सुधार गर्ने कार्यक्रम सञ्चालन गरिनेछ।